डरलाग्दो अवस्था चाहिँ अहिले ओमान र कुवेतमा छ। कमसेकम त्यहाँ 2500देखि 3000 जति पीडित छन्। जापानमा यति धेरै छ, व्यक्तिगत ढङ्गले कुक भिसा भनेर लगेर यति नेपाली बिजोग बनाएको छ, जसले 18 लाख, 19 लाख, 20 लाख पैसा असुल गरेर पठाएर सबैजना सुकुम्बासी बनाइसकेको अवस्था छ। भिजिट भिसामा गएको त आफू खुसी गएको हो नि त, घुम्न गएको हो नि त, अनि मानव तस्करी कसरी भयो? ल कानुन उल्टो छ। मलाई जहाँ जहाँमा लाग्छ मेन पावर व्यवसायलाई ठगी भन्ने गराउनेको भन्ने सरकार नै हो। किन नीति नियम नबनाउने? यस्तो पक्राउ पुर्जी त कति छन् कति छन्। वैदेशिक रोजगार विभागमा कमसेकम 1200-1400 पक्राउ पुर्जी होला। अब कोहीले अभियन्ता बन्छन्, कोही के के भन्छन्, फोटो खिच्यो खटक्क हाल्यो, अब मैले उद्धार गरी ल्याएको छ, यस्तो गर्यो उस्तो गर्यो भनेर सबैले पत्याइदिने। मेरो नाम लिएर धेरै साथीहरूले जीविका चलाए। मेन पावर गएर पैसा उठाउन दिनुपर्ने अधिकार दिनुपर्ने, चन्दा उठाउने अधिकार दिनुपर्ने, कहाँ पाउँछ? संसदले त्यो गर्न पाइन्छ?
दर्शकवृन्द नमस्कार, गन्तव्य टाइम्समा हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ आज पनि गन्तव्य संवाद लिएर उपस्थित भइसकेको छु। आज विशेष गरी वैदेशिक रोजगारमा हुने विकृति विसङ्गति साथै उद्धारको नाममा हुने विकृति विसङ्गतिको बारेमा हामी संवाद गर्नेछौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ लामो समयदेखि वैदेशिक रोजगारमा गएर पीडित भएका व्यक्तिहरूलाई उद्धार गर्ने कार्य, त्यसै गरी ठगिएका व्यक्तिहरूलाई उद्धार गर्ने कार्य र बेचबिखनमा परेका व्यक्तिहरूलाई उद्धार गर्ने कार्यमा सक्रिय संस्था वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्ष इन्द्रलाल गोलेज्यू, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
अध्यक्षज्यू, तपाईँहरूले गर्नुभएको यो असल कार्य र यो मानव सेवाको कार्यलाई धन्यवाद अर्पण गर्दै आज कार्यक्रमलाई म सुरुवात गर्न चाहन्छु। तपाईँ त पेसाले निकै लामो समयसम्म शिक्षण पेसामा हुनुहुन्थ्यो र यो शिक्षण पेसा छोडेर वैदेशिक रोजगार उद्धार नेपाल खोल्नलाई केले तपाईँलाई प्रेरित गर्यो अथवा तपाईँले यो किन खोल्नुभयो?
सर्वप्रथम त प्रश्नको लागि धन्यवाद। असाध्यै नै राम्रो प्रश्न सोधिदिनु भयो। कुनै पनि कुरामा मानव जीवनमा प्रेरित हुन्छ, मान्छेलाई मन लाग्छ, चासो लाग्छ, त्यो नै महत्त्वपूर्ण कुरा हो। र यो वैदेशिक रोजगारमा म टिचर भएकोदेखि लिएर राजनीतिक क्षेत्रमा लागेको हरेक क्षेत्रमा, सामाजिक क्षेत्रमा लागेको क्रममा यो वैदेशिक रोजगारमा भएका व्यथिति, वैदेशिक रोजगारमा बिचल्ली र अल्पत्र अप्ठ्यारो परेको र विदेशमा आएर अङ्गभङ्ग भएका, मृत्यु भएका प्रति मेरो बहुत ध्यान आकर्षण। योलाई कसरी न्यूनीकरण गर्न सक्छ र नेपाल सरकारको रेस्क्यु गर्ने कुनै पनि त्यस्तो निकायहरू कहीँ छ कि भनेर मैले त्यसमा पहिले अनुगमन गरेँ र कतै पनि देखिएन है। कुनै पनि नेपाली युवा युवतीहरू अथवा नेपाली युवाहरू विदेश जाने क्रममा उसलाई अप्ठ्यारो सप्ठ्यारो परेको अवस्थामा उसलाई तुरुन्त रेस्क्यु गर्ने के छ त सरकारको संरचना? तर देखिएन। नदेखे पश्चात मलाई असाध्यै नै यसमा इन्ट्रेस्ट भयो, मलाई इच्छा जागो र अनि मैले के सोचेँ भने म आफैले विधान बनाएँ। अब यसलाई एउटा रोकथाम गर्ने र नेपाल सरकारलाई सहयोग गर्नुपर्छ, नागरिकको हैसियतले नेपाल सरकारलाई सहयोग गर्नुपर्छ। सरकार त एबिसिजेड आइरहन्छ, गइरहन्छ, आउँछ जान्छ, त्यो आफ्नो ठाउँमा। तर मूलभूत कुरा चाहिँ के हो भने यसलाई चाहिँ कसरी रोकथाम गर्न सकिन्छ त भन्ने कुरो चासो भइसकेपछि मैले विधि विधान मस्यौदा गरेँ र यसलाई रोक्नको लागि म सरकारलाई सहयोग गर्छु। मेन कुरा त सरकारलाई सहयोग गर्ने नै हो अनि र पीडितलाई न्याय दिलाउने हो, पीडितको आवाज बुलन्द गर्ने हो, आवाज विहीनहरूको लागि आवाज उठाउने हो भनेर मैले 2066 साल जेठको 12 गते संस्था ऐन 2034 अनुसार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता गरेँ। जसमा दर्ता गर्दाखेरि यो संस्थालाई विशेष गरेर श्रम मन्त्रालयको सचिव स्तरको राय प्रतिक्रिया, वैदेशिक रोजगार विभागको, वैदेशिक रोजगार प्रबन्धन बोर्डको र क्षेत्रीय प्रशासन कार्यालय मध्यम अञ्चल हेटौँको समेत राय प्रतिक्रिया भएर बल्ल दर्ता भयो। त्यसपछि त्यो मेरो इच्छा पुरा भयो, अब म काम गर्छु, सेवा गर्छु भनेर मैले लागि। अहिले थाहै नभइकन 17-18 वर्ष भइसकेको रहेछ। यस बिचमा धेरै अप्ठ्यारो सप्ठ्यारोहरू आइपरे। कसैले त मार्छु पनि भने, काट्छु पनि भने, तँलाई गोली हान्छु भने समेत भने फोनबाट। तर कहिले पनि म निरुत्साहित भइनँ। मलाई अझ ऊर्जा मिल्यो त्यो शब्दहरूले है। ऊर्जा मिल्दै गर्ने क्रममा अहिले करिब करिब 17-18 वर्षको दौडानमा धेरै मान्छेहरूलाई, धेरै चेलीबेटीहरू बेचेका चेलीबेटीहरू, गैर कानुनी ढङ्गले पठाउने चेलीबेटीहरू, मानव तस्कर र ओसार पसार भएका व्यक्तिहरूलाई र विदेशमा अङ्गभङ्ग भएका, मृत्यु भएका र विदेशमा बिचल्ली र समस्यामा पर्नेहरूलाई उद्धार गरेर जति नेपालको एयरपोर्टमा आएपछि मेरो सगरमाथा जस्तो छाती हुन्छ, गर्व गर्छु म आफैलाई। अरूले के भन्छ मलाई थाहा भएन, I don't know. फेरि अर्काको पक्षमा म लाग्दिनँ, अर्काको विरोध गर्ने पक्षमा लाग्दिनँ। जसले जे गर्न सक्छ त्यो गर्ने, कला सिप के छ त्यो गर्नु पर्दछ भन्दाखेरि करिब करिब अहिले मलाई यतिको समयभित्र मलाई 1.5 करोड जनताले हेर्छ।
तपाईँहरूको यस्ता असल कार्यप्रति मैले अघि नै पनि धन्यवाद अर्पण गरिसकेको छु र सदा सर्वदा म प्रशंसक रहनेछु। तर अहिले यस्ता सङ्घ संस्थाहरू धेरै खुलिएको रहेछ, जो सङ्घ संस्थाहरू चाहिँ सेवाभावले होइन कि यो व्यावसायिक रूपमा खोलिएको छ भन्ने गुनासो आइरहेको छ। धेरै पीडितहरूबाट चाहिँ म उद्धार गरिदिन्छु भनेर पैसा लिने गरेको पनि सुन्नमा आएको छ अथवा यस्ता गुनासो आइरहेको छ। यसको वास्तविकता के हो?
करिब करिब मैबाट सिकेर अथवा यसो भन्दा उहाँहरू रिसाउलान्, प्लिज नरिसाउनु होला, म यता सत्य बोल्छु, तथ्यमा आधारित भएर बोल्ने मान्छे म हो। मलाई कसैले झुट बोल्नु परेको छैन, कसैले फसाउनु परेको छैन, कसैले जोगाउनु पनि परेको छैन। तर म यो उमेरमा है म सत्य बोल्नुपर्छ। मैले मसँग धेरै साथीहरू जोडेको थियो संस्थामा, केही नजानेको केही नबुझेकाहरूले पनि बुझे। मसँग 6 महिना 1 वर्ष बसे, कोही 2 वर्ष पनि बसे, अनि पछि के चित्त बुझेन, कतै पनि मार्केटमा जाँदा गलत गर्यो तपाईँको मान्छे आएपछि मैले एक्सन लिनु पर्यो, म त प्रमुख हो, त्यहाँको अध्यक्ष हुँ भनेपछि तपाईँले यो काम गल्ती गर्यो, अब यो संस्थामा तपाईँ नवीकरण हुँदैन, संस्थामा रहँदैन है, तपाईँ जानुहोला भनिसकेपछि उहाँहरू छोडेर जानुहुन्छ।
हजुर।
तर मेरो नाम लिएर धेरै साथीहरूले जीविका चलाए। सबभन्दा दुःख लाग्दो कुरा यहाँनिर हो। मलाई हिजो अस्ति मात्रै आज 6-7 दिन अगाडि एकजना मेन पावरका साथीहरूले, इन्द्र दाई तपाईँको नाम लिएर एकजना यस्तो मान्छे आयो, यो नामको मान्छे तपाईँको सदस्य हो कि होइन भन्दा होइन, म चिन्दिनँ पनि चिन्दिनँ। अनि उहाँहरूलाई मैले तुरुन्तै पुलिस बोलाएर उहाँलाई थुनिदिनुहोस्, मेरो नाम लिएर यदि आएको छ भने भनेको फेरि थुनिदिनु भएछ, त्यत्तिकै छोडिदिनु भएछ, अनि झन् नाम लिने भइगयो। अनि मैले चाहिँ नेपाल सरकारको तपाईँको मिडियाबाट सम्बन्धित निकायहरूलाई कुनै पनि व्यक्तिले वैदेशिक रोजगार उद्धार नेपालको नाम लिएर मेरो निर्देशन विपरीत कसैले जानुहुन्छ भने उसलाई तुरुन्तै कानुनी कारवाही होस् भन्न म चाहन्छु। मैले मेरो संस्थामा यस्तो मान्छे पनि छ 2-4 जना, अहिले पनि मेरो विरोध गरिरहेछ।
हजुर।
किनभने उनीहरूलाई मैले लुट्न दिनुपर्ने, मेन पावरमा गएर पैसा उठाउन दिनुपर्ने अधिकार दिनुपर्ने, चन्दा उठाउने अधिकार दिनुपर्ने, कहाँ पाउँछ? संस्थाले त्यो गर्न पाइन्छ? अनि पैसा कमाउनु पर्ने, गाडी किन्नुपर्ने, मोटरसाइकल किन्नुपर्ने, आइस आराम गर्नुपर्ने, बेलुका हुक्का तान्नुपर्ने, जाँड खानुपर्ने। अनि यस्तोबाट मैले त्यस्ता व्यक्तिहरूलाई पलायन गरायौँ। त्यस्तो व्यक्तिलाई यो तपाईँहरूको ठाउँ भएन, यो ठाउँमा डाइजेसन हुँदैन, आफ्नो खाएर आफ्नो लाएर सेवा गर्ने ठाउँ हो, त्यो उनीहरूले गलत ठाउँमा आउनुभयो, तपाईँहरू जानुहोस् भन्दाखेरि फेरि संस्था खोल्यो। सिकेको, ए यसो गर्नुपर्ने रहेछ, यसो भन्नुपर्ने रहेछ, 2-4 जना मेयर पावर चिनेकै छ, 2-4 जना एजेन्टहरू चिनेकै छ, अनि उसले त मागी खाने भाँडो पो बनायो। जो मान्छे आफू बाँच्नै सक्दैन, अरूलाई बचाउने त दिव सपना हो नि त। म आफै बाँच्न सक्दैन, अरूलाई बचाउँछ भन्दा तपाईँले पत्याइदिने, यो जति झुट, यो कलोकल्पित कुरा के हुन सक्छ? हो, यस्तो जमत चाहिँ बहुत रेसीको नाममा छ अहिले भ्यालीमा। ए मिडिया ल्यायो, अब कोहीले अभियन्ता भन्छन्, कोही के के भन्छन्, फोटो खिच्यो खटक्क हाल्यो, अब मैले उद्धार गरी ल्याएको छ, यस्तो गर्यो उस्तो गर्यो भनेर सबैले पत्याइदिने। मैले 2-3 वटा कुरा पोइन्ट भेटाएको छु। किनभने म मान्छे पक्राइदिन्छु अथवा तपाईँको मान्छे उद्धार गरिदिन्छु भनेर किन पैसा दिने? पैसा किन दिने? दिनेले पनि अब वैदेशिक रोजगार उद्धार नेपालले पैसा उठाइदिँदो रहेछ भन्ने चाहिँ कलोकल्पित कुराहरू गलत भइरहेछ अहिले। तपाईँको मिडियाबाट भन्छु, हामी पैसा उठाइदिने होइन, पीडितलाई सहयोग गर्ने। इन्द्र गोलेको नाम लिएर कसैले चन्दा माग्न आउँछ, कसैले दबाब प्रभाव दिन्छ, कसैले गाली गलौज गर्छ भने त्यो इन्फर्मेसन मलाई गर्नुहोस्। मेरो 9851319695मा तपाईँले 24 घन्टा फोन गर्न सक्नुहुन्छ यस्तो इमर्जेन्सी परेको बेलामा। यति भन्दा भन्दै पनि मेरो नाम बेचिरहन्छ। म गरौँ के अब, कहाँ जानु म? उमेरमा 65 भइसक्यो, सेवा गर्ने इच्छा छ।
यो सङ्घ संस्था सञ्चालन गर्न त्यति सहज छैन, आर्थिक रूपमा पनि एकदमै बोझिलो छ। तपाईँको संस्थाको आय स्रोत के हो अथवा तपाईँले यो संस्थालाई सञ्चालन गरिरहँदाखेरिको अवस्थामा खर्च कसरी व्यवस्थापन गर्नुहुन्छ?
यसो गर्छ, हाम्रो त मासिक दिनुहुन्छ। 56 जिल्ला, हिजो अस्ति एकजना बढेको छ, 56 जिल्लामा प्रतिनिधि छ।
हजुर।
हामीले 3टा प्रतिनिधि खटाउन पाइन्छ।
हजुर।
विदेशमा चाहिँ प्रत्येक देशमा 3टा प्रतिनिधि खटाउन सकिन्छ भने अहिले 32वटा देशमा प्रतिनिधि छ र 56वटा जिल्लामा चाहिँ हाम्रो प्रतिनिधि खटिसकेको अवस्था छ।
हजुर।
सबैजनाले मासिक लेभी तिर्नुहुन्छ।
र विशेष गरेर हाम्रो आर्थिक आर्जन भनेको हाम्रो सदस्य फी नै हो। सबैले हाम्रो लेभी तिर्नुपर्छ। करिब करिब मेरो 300-400 जना मेम्बर छ। मलाई कहिलेकाहीँ पैसा बढी पनि हुन्छ, भाडा तिरेर कर्मचारी दुईटालाई तलब दिनुपर्छ, यी ड्राइभरलाई तलब दिनुपर्छ। त्यसो गर्दाखेरि करिब करिब मेरो महिनाको लाख 1.5 लाख खर्च हुन्छ। त्यो पैसा मेरो प्रतिनिधिज्यू, विदेशमा बस्ने प्रतिनिधिज्यूले पनि सहयोग गर्नुपर्छ, लेभी तिर्नुपर्छ, प्रत्येक महिनामा तिरिरहनु भएको छ, यहाँको सदस्यहरूले पनि तिर्नुपर्छ। तिरेपछि मजाले पैसा चल्छ। असम्भव भनेको के रहेछ? सम्भवै सम्भव रहेछ। तर असम्भव भनेको मूर्खको डायरीमा हुने रहेछ, गर्न नसक्नेहरूको, जमतको। धेरै साथीहरू आउनुहुन्छ, राम्रो काम गर्नुपर्छ, तपाईँको म एक महिनाको तल के अरे घर भाडा तिर्दिन्छु होइन, मैले सक्ने 200-400 दिन्छु भनेर कसैले हामीले हात थापेको छ, नथापेको त होइन। त्यसै गरी हामी संस्था चलाउँछौँ। कसैको खुसीले 2-4 पैसा दिन्छ भने त्यो दानको रूपमा दिन्छ, सहयोगको रूपमा दिन्छ भने उहाँलाई के आपत्ति? यत्रो यत्रो अहिले हाम्रो गृहमन्त्रीज्यूकै एउटा संस्था छ, त्यो संस्थाको अभियन्ता भएर अहिले उहाँ गृहमन्त्री हुनुभएको छ। उहाँ पनि हामी जस्तो संस्था चलाएर आएको, उमेरमा मभन्दा सानो छ, अझ पछि चलाउनु भएको उहाँले पनि प्रगति उन्नति गरिरहनु भएको छ। अनि उहाँलाई पनि चाहिँ अनुसन्धान भन्ने दुःख दिने काम भयो भने हाम्रो मनोबल कहाँ हुन्छ? आफ्नो खाएर आफ्नो लाएर जनताको सेवा गर्ने। अचम्म लाग्छ भने तपाईँलाई, आफ्नो खाएर आफ्नो लाएर जनताको सेवा गर्ने।
तपाईँलाई सामाजिक सञ्जालमा नदेख्ने एकदमै कमै मानिसहरू मात्रै होला। तपाईँले सयौँको सङ्ख्यामा उद्धार गरिरहनु भएको छ र एउटा मानव सेवा गरिरहनु भएको छ। तर तपाईँलाई नै केही समय अगाडि पुलिस प्रशासनबाट धरपकड भयो, यो के कारण थियो?
हामीले त सरकारलाई सपोर्ट गर्ने संस्था, सामाजिक तथा गैर सरकारी संस्था, अथोरिटी लिएको संस्था, सरकारलाई कर तिरेको संस्था, सरकारलाई विधि विधान अनुसार छिरेको संस्था, अरूबाट सपोर्ट त सरकारबाट 2 पैसा पनि पाएको छैन।
हजुर। हजुर।
सरकारलाई चाहिँ भयङ्कर सपोर्ट गरेको छु। धेरै मान्छेलाई उद्धार गरेर बचाउन सफल भएको छु। धेरै शवहरू, लासहरू नेपाल सरकारसँग समन्वय र सहजीकरण गरेर ल्याएकै छ। एम्बेसीसँग, एनआरएनसँग, विभिन्न हाम्रो संस्थाकै प्रतिनिधिहरूसँग कहिले पनि पुलिस भन्ने मान्छेले सपोर्ट गरेन। तपाईँ हामी मिलेर गर्नुपर्छ। तपाईँले राम्रो काम गरेको कहिले पनि भन्नु, पुलिसले मात्रै अपराधी पत्ता लगाउन सक्ने होइन नि, पिपुलसँग जानु पऱ्यो नि, जनता सामु जानु पऱ्यो नि।
हजुर।
जनतालाई थाहा हुन्छ नि त्यो कति अपराधी कुन काम गरेर कसरी खान्छ त्यो गाउँको मान्छेले भन्ने कुरो त त्यहाँको जनतालाई थाहा, पुलिसलाई थाहा हुन्छ। त पुलिसले त सहयोग लिनु पऱ्यो नि त त्यो मान्छे पक्राउ गर्नु।
हजुर।
र अहिलेसम्म पक्राउ गर्न सकेको छैन। यस्तो पक्राउ पुर्जी त कति छन् कति छन्। वैदेशिक विभागमा कमसेकम 1200-1400 पक्राउ पुर्जी होला, मान्छे अहिलेसम्म पक्राउ गर्न सकेन, जहाँ कि 6-7 वर्ष भइसकेको छ। अब कसले पक्रिन्छ?
हजुर।
त्यो पीडित झन् पीडित भएर गइसकेको अवस्था छ। यो बडो गम्भीर र जटिल कुरा छ, सबभन्दा दुःख लाग्दो कुरा हरेक कुरामा।
हजुर।
त्यही हुनाले पिपुलहरूले अहिले पुलिसलाई त्यति राम्रो भन्दैन नि, किन? वाइ? हामी त सपोर्ट गर्छौँ पुलिसलाई, सपोर्ट गर्नुपर्छ हामीले। पुलिसले यदि बोलाएर अनुसन्धान गर्छ भने अनुसन्धानमा म जानुपर्छ, त्यो अनुसन्धान गर्ने निकाय हो।
हजुर।
तर अनुसन्धानको नाममा मान्छेले पीडा दिने, नचेतो कुरामा बकवास गर्ने, मुद्दा बनाउने, मुद्दा बनाएर मान्छेलाई फसाउने, यस्तो काम त गर्नु भएन नि, हुँदैन। यदि कसैले गर्छ भने त्यो राम्रो कुरा हो, पटक्कै होइन। यता कता सुन्छु म, मलाई पनि धेरै पीडा दियो, 2 रातमा छोडिदिनु भयो, अनुसन्धानमा छ भन्छ, अहिले पनि अनुसन्धानमा छ अरे, के अनुसन्धानमा थाहा छैन।
हजुर।
मान्छेले कसैलाई गिरफ्तार गरिन्छ भने पहिले वारेन्ट पुर्जी दिनु, कहिले वारेन्ट पुर्जी दिएन। मैले पनि तपाईँले मलाई लानुहुन्छ भने वारेन्ट पुर्जी त चाहियो नि त, कुन निकायले मैले के अपराध गरेँ त्यो ल्याउनुहोस् भन्दाखेरि मलाई मतलब छैन। एक रात थुनिसकेपछि भोलिपल्ट चाहिँ थुन पुर्जी भनेर पो सही गर्नु। मलाई त हिजै ल्याएर थुनिसक्यो, आज के त पुर्जी? तपाईँले गिरफ्तार गर्ने मलाई पुर्जी ल्याऊ भन्दाखेरि मलाई लगेर थुनिसकेपछि गिरफ्तार पुर्जी बनाउनु र सही गर्नु रहेछ। पुलिस कहाँ गएर सही नगरौँ भन्दा नभन्ने भन्ने कुरो भएन। अब भनौँ जबरजस्ती त नभनौँ, बाध्य त भयो के, सही नगरिकन त नहुने भयो। अरे भोलि पर्सि डिएसपी साहब आउनुभयो, अब तपाईँ सम्झाउनु भयो मलाई, संस्था हो, तपाईँ बुढो मान्छे, म त सुगर रोगी पनि हो, मैले सुगर रोगीको पनि पेस गरेँ, मैले औषधि खाएको पनि पेस गरेँ, डक्टरलाई पनि चेक गर्यो, म त बुढो मान्छे होइन, जे पनि हुनसक्छ भोलि म सुगर रोगी भएको मान्छे भनिसकेपछि उहाँले मलाई छोडिदिनु भयो।
हजुर, हजुर।
र अहिलेसम्म न बोलाएको छ, न मेरो त्यो डकुमेन्ट दिएको छ। म त गइनँ, मेरो साथीहरूलाई लु डकुमेन्ट लिनलाई चाहिँ उहाँको सरहरूलाई भेटेर कुरा गरौँ भन्दाखेरि हुन्छ भोलि भोलि पर्सि पर्सि बुझ्छु बुझ्छु भन्दै त्यति।
अध्यक्षज्यू, तपाईँको संस्थाको नाम पनि त्यस्तै छ र काम पनि त्यस्तै छ र मानिसहरूले के भन्ने गरेको छ भने तपाईँहरूको संस्था चाहिँ वैदेशिक रोजगार व्यवसायहरूको विरोधी संस्था हो भनेर भन्ने गरेको छ।
तपाईँहरूको र वैदेशिक रोजगार व्यवसाय सङ्घको कस्तो किसिमको सम्बन्ध रहेको छ?
होइन, यसमा त वैदेशिक रोजगार सञ्चालन गर्ने साथीहरू हुनुहुन्छ, विशेष गरेर इन्द्रलाल गोले भन्ने नचिन्ने कमै होला म भन्छु।
हजुर।
र पहिले पहिले मलाई सौतको रूपमा हेर्नुहुन्थ्यो उहाँहरू, खालि हाम्रो मात्रै विरोध गर्ने है, विरोध गर्ने, हाम्रो टिक्का टिप्पणी गर्ने। उहाँहरूको विचार चाहिँ के थियो भने केही नबुझ्ने पनि मान्छे हुँदो रहेछ, केही बुझ्ने मान्छे थुप्रै छ। र पहिलेको भन्दा अहिले धेरै सहज छ, धेरैले बुझिसक्यो इन्द्र गोले हाम्रा मान्छे पनि हुन्, हाम्रो लागि पनि बोल्छन् भन्ने चाहिँ अहिले साँच्चै नै व्यवसायका साथीहरूले पनि चिन्नु भएको छ। मलाई त्यो चाहिँ ढुक्क लाग्छ।
हजुर।
र व्यवसायका साथीहरूले सबै मेन पावरलाई एउटै क्याटेगोरीमा हुँदैन, फेरि यहाँ पनि स्तर स्तरका छ। अब यो व्यवसाय पनि फेरि पार्टीगत रहेछ, मलाई त थाहा थिएन। काङ्ग्रेस, एमाले, माओवादी के के पार्टी, जति जति पार्टी छ त्यति पार्टीको नेतृत्व हुँदो रहेछ, त्यो भित्र पनि विवाद हुन्छ।
हो, सबैको छ। हजुर।
तपाईँले सुन्नु भएको छ, वैदेशिक रोजगार व्यवसाय सङ्घ पनि एकपल्ट ताला लगाएर उहाँहरूभित्र पनि मारामार भए।
हजुर।
त्यसमा मैले पनि अलिकति भूमिका खेलेको थिएँ। यसरी चल्दैन, मिल्नुपर्छ। व्यवसाय सानो र ठुलो होइन, सबैलाई समान दृष्टिकोणले हेर्नुपर्छ। ठुलो व्यवसायीहरूले चाहिँ सानो व्यवसायलाई अलिकति हेलचेक्र्याइँ गर्ने, उनीहरूको बारेमा नबोलिदिने, त्यसमा पनि त्यस्तो रहेछ। फेरि त्यो पनि पार्टीगत रूपमा हुँदो रहेछ। यो आफूमा विडम्बना छ, यस्तो गर्नु हुँदैन। अहिलेको चाहिँ अध्यक्षज्यू चयन भएको छ, अहिले नयाँ नेतृत्व आएको छ, उहाँले राम्रै कुरा गरिरहनु भएको छ।
तपाईँहरू 2 दशकदेखि वैदेशिक रोजगारमा गएर ठगिएका अथवा समस्यामा परेका व्यक्तिहरूलाई उद्धार गर्ने काम, त्यसै गरी तपाईँहरूले बेचबिखनमा परेका व्यक्तिहरूलाई पनि उद्धार गर्ने काम गरिरहनु भएको छ। तसर्थ तपाईँहरूसँग धेरै भोगाइ पनि छ, धेरै अनुभव पनि छ र जानकारी छ। वास्तवमा यो नेपालबाट कसरी मानव बेचबिखन हुन्छ र यसमा चाहिँ को को संलग्न छन्?
अहिलेसम्म त हामीले सबैभन्दा धेरै उद्धार गरेको छ महिला कुवेतबाट, जहाँ कि उहाँहरूलाई आफ्नै भूमिबाट बेचिन्छ, चप्पल पड्काउँदै फाटेको लुगा लाउँदै भिजिट भिसामा जाने हाम्रो यही इमिग्रेसनबाट, एयरपोर्टबाट।
हजुर।
तर के हुन्छ भने भिजिट भिसामा जाने अनि मानव बेचबिखनको मुद्दा त नलाग्ने रहेछ। भिजिट भिसामा गएको त आफू खुसी गएको हो नि त, घुम्न गएको हो नि त, अनि मानव तस्करी कसरी भयो? ल कानुन उल्टो छ। कस्तो विडम्बना छ भने हामी दिनको 2 जना ल्याउँछौँ भने 200 जना माथिबाट यहीँबाट इमिग्रेसनबाट भिजिट भिसाको नाममा बेचिन्छ। प्रष्ट भएको छ है।
हजुर।
किनभने यहीँबाट
पछिल्लो समयमा त भिजिट भिसामा एकदम टाइट गरेछन् अहिले के छ?
टाइटको कुरा मात्रै हो, यसलाई सेटिङ भनेको के हो म बुझ्दिनँ। सेटिङ भनेको होला अब हरेक कुरोमा सेटिङ गरेर पठाउने। अब तपाईँले पत्याइदिनुहोस् न, इमिग्रेसनको कर्मचारी एकछिन तपाईँ फाटेको चप्पल लाउने, फाटेको लुगा लगाएको मान्छे के अरे घुमेर के अरे जसले नेपाली बोल्नै नजाने मान्छे भिजिट भिसामा जान्छ अनि पत्याइदिएर डकुमेन्ट मिल्यो। मैले इमिग्रेसनको कर्मचारी साथीहरूलाई पनि कुरा गरेँ, उहाँहरू के भन्नुहुन्छ, डकुमेन्ट मिलायो हामीले पठाइदियो। त्यसो भए पठाउने मान्छेलाई मानव तस्कर भन्यो भने किन मुद्दा लगाउने? इमिग्रेसनलाई लगाए भइहाल्यो। अब पठाउने चाहिँ इमिग्रेसन, मानव बेचबिखन गर्यो भनेर चाहिँ त्यो एजेन्टलाई माध्यम बनाउनेलाई, ट्राभललाई, व्यक्तिलाई, कुनै पनि व्यक्तिको माध्यम नभइकन त मान्छे जाँदैन नि। यहाँबाट दुबईको भिजिट भिसा पठाउने, भिजिट भिसाबाट विभिन्न खाडी मुलुकमा बेचिने घरको काममा, जसलाई भिजिट भिसा र घरको काम प्रतिबन्ध लगाएको छ। फेरि भिजिट भिसा र घरको काममा जानु पाउँदैन भन्छ, तर पठाउँछ इमिग्रेसनले। अनि यो इमिग्रेसनलाई गर्ने चाहिँ को नि? बेचबिखन भनेको इमिग्रेसनलाई लाग्नुपर्छ कि पर्दैन? किन पठायो त इमिग्रेसनको? जवाबदेही हुँदैन, नेपाल सरकार हो नि इमिग्रेसन भनेको, इम्पोर्टेन्ट ठाउँमा संवेदनशील ठाउँ हो नि, बडो अप्ठ्यारो छ।
हजुर।
अनि त्यसमा भिजिट भिसाको नाममा बेचबिखन भएको चाहिँ ओमान र तपाईँको कुवेत, सबैभन्दा बढी कुवेत र विभिन्न खाडी मुलुकमा त्यहाँबाट लेबनान, बहराइन अनि जोर्डान यी आदि आदि देशमा खाडी मुलुकमा यी नजिक नजिकका देशहरू रहेछ, घरेलु काममा लगेर त्यहाँ बेचिन्छ 2 वर्षको लागि। अब जस्तै कुवेतमा 700 देखि 800 केडी कमिसन खाँदो रहेछ एजेन्टले, हेर्नुहोस् है। अनि एजेन्टलाई एकजना मान्छे पठाउने बित्तिकै 2.5 लाख भन्यो, त्यो जति पेसा त ठुलो राम्रो पेसा त कोही पनि भएन। 10 जना पठायो भने 10 जना 20 लाख, 25 लाख त्यत्तिकै आयो। र विभिन्न फेरि कुवेतको एजेन्ट नेपाली नै हुन्छ, दुबईको एजेन्ट नेपालमै हुन्छ, यहाँ सहरको एजेन्ट नेपाली नै हुन्छ, गाउँको एजेन्ट गाउँले, सबैले यो पैसा बाँडेर खान्छ। अनि त्यहाँ गएर जबरजस्तीमा पर्यो, बलात्कारमा पर्यो, कुट्यो पिट्यो, खाना दिएन। बढी बिरामी पर्नुको कारण चाहिँ अब त्यहाँ 12 घन्टा 18 घन्टा उभिएर काम गर्न लगाउने सकिन्छ, खुट्टा त यत्रो यत्रो किन सक्दैन, अभ्यास छैन। यहाँ त जे होस् गर्न मन लाग्यो गऱ्यो, गर्न नभए थचक्कै सुतेर बस्ने हो।
किन बेरोजगारी छ, वहाँ गएर त मान्नेवाला छैन, तँलाई किनेर ल्याएको काम गर, नभए पिटिहाल्ने कुटिहाल्ने। सबैभन्दा डरलाग्दो अवस्था चाहिँ अहिले ओमान र कुवेतमा छ। र अहिले कमसेकम त्यहाँ होला 2500देखि 3000 जति पीडित छन्। उहाँलाई उद्धार गर्नु भनेर अहिले रातको 1 बजेदेखि कल गर्छ। रातको 1 बजे चाहिँ के हुँदो रहेछ, त्यहाँको सहोदर सुत्ने, खाएर टन्न खाएर सुत्ने, फेरि त्यो काम गर्नेलाई खाना खाऊ भन्ने होला, बरु कुकुरलाई खुवाउने। कस्तो निरीह प्राणी हुँदो रहेछ, कस्तो संसारमा कस्तो मान्छे छन्। म पनि छक्क पर्छु यो केसलाई। त्यहाँका पीडितहरूले सुनाउँछ। हिजो मात्रै मैले 2 जना ल्याएको छ कुवेतबाट, नुवाकोटको बहिनीहरू, उहाँ पनि त्यसै भन्नुहुन्थ्यो। बिचराहरू यस्तो सुकेर यस्तो बिरामी भएर आउने, किनभने उसले 12 घन्टा 14 घन्टा 18 घन्टा काम लागेपछि त बिरामी हुनु स्वाभाविक हो। त्यसैले यो डरलाग्दो छ। यो यसरी पठाउने, किन सेटिङ मिलाएर पठाउने अथवा इमिग्रेसनबाट पठाउने, त्यहाँका व्यक्तिहरूलाई सजग र सचेत राज्यले जबसम्म गर्न सक्दैन तबसम्म यो मानव तस्कर रोक्नेवाला छैन, बेचबिखन रोक्नेवाला छैन।
म पनि विगतमा वैदेशिक रोजगारमै हुँदाखेरि केही संस्थासँग आबद्ध भएर यो उद्धारको कार्यमा जुटेको थिएँ। तसर्थ मलाई केही अनुभव छ। यो उद्धार कार्य त्यति सहज छैन र तपाईँहरूले जसरी यो उद्धार कार्य गरिरहनु भएको छ नि सयौँजनाको, कसरी गरिरहनु भएको छ र तपाईँहरूले यो उद्धार कार्य गर्दाखेरि सरकारी निकायबाट कस्तो किसिमको तपाईँहरूलाई सहयोग मिलिरहेको छ?
धेरै जसो चाहिँ अहिले कुवेतमा चाहिँ एम्बेसीमै मान्छे पठाउँछौँ हामी। एम्बेसी भागेर गएर सबैजना भागेर एम्बेसीमा अहिले थुप्रै थुप्रो छोरी चेली आएर छ। अब त्यहाँ कति कुरा मुद्दा मामला हुन्छ, अनेक हुन्छ, सबै प्रक्रिया नमिलिकन पेपर क्यान्सल नगरिकन पठाउन मिल्दैन। त्यो हुनाले उद्धार गर्न भनेको असाध्यै नै असहज छ, गाह्रो छ। र उद्धार गर्ने क्रममा चाहिँ पीडितहरू हामी कहाँ आउँछ है, मेरै टिकटक हेरेर, मेरै फेसबुकमा हेरेर ल उहाँले उद्धार गर्नु हुँदो रहेछ। विशेष गरेर है, कुनै म विज्ञापन पनि होइन, के पनि होइन। अनि उहाँहरू आउनुहुन्छ, आफ्नो कुरा राख्नुहुन्छ। कुरा राखिसकेपछि तपाईँको विवरण लिन्छौँ हामी, नाम के, कहिले गएको, कुन कन्ट्री गएको, के काममा गएको, एग्रिमेन्ट के हो, कुन मेन पावर, व्यक्ति, श्रम स्वीकृत, व्यक्तिगत अथवा संस्थागत, के गरेको त पुरो विवरण लिइसकेपछि अनि तपाईँलाई मेन कुरा चाहिँ एजेन्ट, जसले जेसुकै भन्नुहोस् न यो देशको मन्त्रीले भनेर हुन्छ, न यो देशको नेताले भनेर हुन्छ, न मैले भनेर हुन्छ, तर म चाहिँ के गर्छु, समन्वयन गर्छु, सहजीकरण गर्छु, तर फकाएर, गाली गरेर होइन। यदि कुवेतकोलाई बेचेको, त्यहाँसम्म पुर्याएर बेचेको व्यक्तिलाई अहिले मानव बेचबिखन ब्युरोले हेर्छ भन्छ, मानव बेचबिखन ब्युरोले समात्यो, अदालतमा के अरे पेस गर्यो, तुरुन्तै छोडिदियो, किनभने बेचबिखन ठहरेन। फेरि यही यहाँको इमिग्रेसनमा बाट गएको छ, नेपाल सरकारकै तर्फबाट इमिग्रेसनबाट गएको छ भने अरू कुरा त लाउनु त भएन। त्यहाँ बडो कठिनाइ, जटिल, कानुनी जटिल यहाँनिर छ। अहिले हामीले मानव बेचबिखनको सरहरूसँग पनि कुरा गर्छौँ, कानुनमै यस्तो छ त के गर्ने, हामीले समातेर ल्यायो, एक हप्तामा छोडिदियो, किनभने मानव बेचबिखनको मुद्दै लाग्दैन, जो कि भिजिट भिसामा गएको छ। बडो यो अप्ठ्यारो छ। अहिले जो व्यक्तिले कुवेत पुऱ्याएको छ भने त्यही व्यक्तिलाई, एजेन्टलाई भगवान सम्झिनुपर्छ, साँच्चै नडाटे भन्नुपर्छ। ऊ मार्फत मात्रै हामी मान्छे रेस्क्यु गर्न सकिन्छ। एजेन्ट बिनाको त केही पनि नहुँदो रहेछ। एजेन्ट भनेको माध्यम रहेछ। अनि एजेन्टलाई भनेपछि यस्तो भयो, तपाईँले पठाएको मान्छे कुटपिटमा पर्यो, हिंसामा पर्यो, अब विभिन्न यातनामा पर्यो, जबरजस्तीमा पर्यो, यस्तो भयो हाम्रो नेपाली दाजुभाइ, तपाईँले ल्याइदिनु पर्यो भनेपछि त्यहाँ पैसा तिर भन्छ। हेर्नुहोस् है, 700देखि 800 केटी परेको हुन्छ, त्यो पैसा त नेपाली त 2 लाखदेखि 3 लाखसम्म हुँदो रहेछ। हामीले कसरी समन्वयन गर्यो भने केही पैसा हामी आफूले पनि उठाउने सदस्यबाट, अस्ति तपाईँलाई ओमानबाट ल्याउँदाखेरि 80-80 हजार त्यो लडाइँ भएको बेलामा एकजनाको जहाँ कि 20,000 15,000मा पाउनुपर्ने टिकट 80,000 तिरेर दुईजना हामीले दुबईको हाम्रो ओमानकै प्रतिनिधिज्यूहरूबाट त्यो रेकर्ड मैले फेसबुकमा पनि हालेको थिएँ, धेरैले धन्यवाद पनि दिनुभयो। दुईजना छोरी चेलीहरूलाई मर्ने अवस्थामा, जिउँदो ल्याउनै नसक्ने अवस्था भयो भने छिट्टै ल्याउनु पर्यो भने हामीले 80-80 हजार 1,60,000 पैसा उठाएर दुईजनालाई बचायौँ। र एजेन्टलाई केही पैसा तिमीले पनि दिइदेऊ राजा, अब आइन्दा यसो काम चाहिँ नगर, तर यो चाहिँ तिमीले ल्याउनुपर्छ, ल्याउनै पर्छ, तिमीले सहजीकरण गर्नुपर्छ, पैसा हामी तिर्दिउँ भनेर पनि ल्याएको छ। अब यसो भन्दा मान्छे बेच्ने मान्छेलाई त राम्रो भन्नु त मिलेन, तर ऊ बिनाको मान्छे रेस्क्यु हुँदैन। अनि उसलाई आधा पैसा तिर्न लाउने, पीडितलाई आधा पैसा तिराएर अनि ल्याउने काम गर्छ।
रेस्क्यु चाहिँ यसरी गर्छौँ हामी।
अध्यक्ष, यो जुन मानव बेचबिखनमा संलग्न एजेन्टहरू हुन्छन् नि, यी एजेन्टहरू चाहिँ कुनै संस्थामा आबद्ध वा संस्थागत रूपमा यिनीहरूले यो काम गरिरहेको हुन्छ कि व्यक्तिगत रूपमा काम गरिरहेको हुन्छ?
होइन, व्यक्तिगत ढङ्गले है। यो चाहिँ एकदम मैले कुवेत पठाउने भनेको व्यक्तिगत ढङ्गले। कुवेतमा चाहिँ घरको काम र भिजिट भिसामा कुनै पनि खाडी मुलुकमा पठाउन पाउँदैन, जोर्डन बाहेक। जोर्डनमा चाहिँ संसूचित छ घरको काममा, त्यहाँ पनि पीडा छ धेरै। जोर्डनको पनि मुद्दा मसँग उद्धार गरिदेऊ भनेर धेरै साथीहरू अनुरोध गरिरहेछ मलाई। त्यो पनि मेन पावरलाई भनेर मेन पावरको साथीहरूले पनि कुरा सुन्नुहुन्छ। साँच्चै नै उसलाई अप्ठ्यारो पर्यो, हिंसामा पर्यो, कुटपिट पर्यो भने उहाँले पनि ल्याइदिनुहुन्छ। इन्द्र गोलेको वचनलाई चाहिँ स्वीकारेको छ। मलाई जहाँसम्म लाग्छ अहिले एजेन्ट भनेर अहिले आजभोलि गाली गर्न मलाई मन लाग्दैन। पहिले त म असाध्यै मैले गाली गरेँ, मान्छे बेच्ने मान्छे यहाँ गर्ने त्यहाँ गर्ने भन्थ्यो। यसो बुझ्दै जाँदाखेरि एजेन्ट बिन गर्दा हुँदैन, त एजेन्टले किन मान्छे पठायो भन्दाखेरि जाने मान्छेको पनि गलत छ हजुर। त्यहाँ नगएसम्म त्यो मान्छेले म मरे मरोस्, म जेसुकै गरोस्, मलाई जसरी पनि पठाउँछु भनेर त्यो एजेन्टको घरमा गएर तनाव दिने काम पनि भएको छ। एजेन्टले बाध्यता भएर पठाएको पनि छ। तर यो भिजिट भिसामा गएको हो। त्यही हुनाले यो मानव बेचबिखन ब्युरोले पनि धेरै सहयोगहरू, धेरै मान्छे उद्धार गर्ने क्रममा चाहिँ गरिरहनु भएको छ। तर कानुनको अभावले गर्दा मान्छे चाहिँ यसले मानव तस्करै हो, ओसार पसार बेचबिखन हो भन्ने कुरो चाहिँ होइन। इन्डियाको भूमि हुँदै गएको चाहिँ सही हो, यो चाहिँ हुन्छ, यो चाहिँ गर्छ। तर भने अहिले यो नेपालकै भूमिबाट उडेको मान्छेहरूलाई चाहिँ मानव बेचबिखनमा पनि कानुनको अभावले गर्दा ती पठाउने एजेन्ट भनौँ यसलाई चाहिँ त्यसै किसिमले कानुनी कारवाही गर्न सकेको अवस्था चाहिँ होइन।
तपाईँले दिनौँ जस्तो यो उद्धार गरिएको व्यक्तिहरूसँग भिडियो, फोटो सोसियल मिडियाहरूमा हालिरहनु भएको हुन्छ। तपाईँहरूको संस्थाले हालसम्म कति व्यक्तिहरूलाई चाहिँ उद्धार गरेको छ? तपाईँहरूसँग के डाटा छ?
1200देखि 1400 बिचमा पर्छ, यति चाहिँ उद्धार भएको छ। त्यही एक दिन म सार्वजनिक गर्छु।
हजुर हजुर।
टोटल सबैलाई अहिले बनाउँदैछ। यो वार्षिक उत्सव कार्यक्रममा चाहिँ सबलाई देखाउनु जरुरी छ। फेरि कैयौँले भन्छ देखाउनु पनि नमिल्ने, फोटोसहित छ हामीसँग, नाम नम्बर सही छ,
फोटोमा नभएर तपाईँहरूले नाम त लिस्ट त तपाईँहरूले सार्वजनिक गर्न सक्छ नि।
नाम लिस्ट बहुत छ। 1200देखि 1400को बिचमा हामीले यति मान्छे बचाउन सफल भएको छ भने 100 150 जति शव, मृतक शवहरू ल्याएको छ भने 200 जति अङ्गभङ्ग भएका, हात भाँचेका, खुट्टा भाँचेका, हात काटेका, खुट्टा काटेकाहरूलाई चाहिँ अपाङ्गहरूलाई ल्याएको छ।
हामी हाम्रो संवादलाई अब छोट्याउने क्रममा अगाडि बढिरहेका छौँ। केही समय अगाडि वैदेशिक रोजगार व्यवसायी सङ्घ आन्दोलित बनिरहेको थियो र सरकारले वार्ता बोलाइसके पछाडि केही सम्झौता भएपछि उहाँहरूले यो आन्दोलनलाई स्थगित गर्नुभएको घोषणा गर्नुभएको छ। त्यो आन्दोलनको मुख्य माग भनेको वैदेशिक रोजगारमा श्रमिकलाई पठाउँदा एक महिनाको स्यालेरी बराबरको सेवा शुल्क निर्धारण हुनुपर्ने भन्ने माग रहेको छ। यो मागप्रति तपाईँको धारणा के रहेको छ? हजुर हजुर
अहिले तपाईँले खाडी मुलुकमा 10,000 10,000 10,000 भनेको छ नि, 10,000ले कुनै व्यक्तिलाई मेन पावर मार्फतबाट संशोधित गरेर पठाउन सकिँदैन। यो एकदमै अव्यवहारिक छ।
हजुर।
वैदेशिक रोजगार व्यवसाय सङ्घले जुन माग गरेको छ, फेरि माग पनि ठुलो छैन उहाँहरूको, सान्दर्भिक छ, समय सापेक्ष छ, त्यो यथार्थ हुनु पर्यो, कानुन बनाउनु पर्छ भन्ने हाम्रो मान्यता। वैदेशिक रोजगार उद्धार नेपालले यही नै भन्छु। कुनै पनि अहिलेको व्यवसायीहरूले कुनै पनि देशमा जानुहुन्छ, पठाउनुहुन्छ भने एक महिनाको तलब बराबर हामीले दिन्छ। एक महिनाको तलब, जस्तै उदाहरण लिउँ साउदीको लागि 1000 बराबरको सेवा सुविधा देऊ, हामी मान्छे पठाउँछौँ। एकदम न्यायोचित छ, एकदम सही छ। 10,000ले मान्छे पठाउन सकिँदैन भन्ने भए 10को त 30,000 हुन्छ।
हो
30,000 भने त ठुलो कुरा भएन नि। फेरि कुनै कम्पनीले टिकटको पैसा टिकट पठाउँछ, यदि टिकट दिएन भने जाने व्यक्तिले टिकट के अरे प्लेन टिकट काटेर जाओस्।
हो
तर यो त यति राम्रो माग छ कि यो मागलाई कानुन बनाएर तुरुन्तै यसलाई कार्यान्वयन गर्नुपर्ने अवस्थामा यहाँ मेन पावर व्यवसायसँग सरकार के अरे जवारी खेलिरहन्छ। यो कुनै अर्थ राख्दैन यसले। अहिलेसम्म अस्ति 1 गतेदेखि के अरे मेन पावर व्यवसायीहरूले ठप्प गर्ने एक वर्ष एक महिनाको लागि भनेको थियो, सरकारले तुरुन्तै झुकिहाल्यो, 1 गतेदेखि चाहिँ सम्झौता भयो भन्यो। अब त्यो कार्यान्वयन कहिलेसम्म हुन्छ? अब कानुन कहिले बन्छ? कहिलेदेखि लागू गर्ने हो? यहाँ त विदेश पठाएन भने नेपाली युवाहरू नेपाल त साँच्चै नै बेरोजगारीको खानी बन्नेछ।
हजुर हजुर
तर भन्छन् मेन पावर व्यवसायलाई नै फेरि सरकारले निमुटिरहेछ, कारवाही गरिरहेछ। कस्तो कारवाही हो? कानुन नबनाउने।
हजुर
मलाई जहाँसम्म लाग्छ मेन पावर व्यवसायलाई ठगी भन्ने गराउनेको भन्ने सरकार नै हो। किन नीति नियम नबनाउने, बलियो नबनाउने? त्यस कारणले गर्दा यो व्यतिथिलाई हटाउनको लागि पहिले चाहिँ कानुन बनाउनै पर्छ, कानुनको आवश्यक छ। अहिले मस्यौदा भरे रे भन्ने सोच्छु।
नेपाल व्यवसाय के अरे वैदेशिक रोजगार व्यवसाय सङ्घले पेलिरहेछ, अस्ति पनि फिर्ता लिनुभयो, उहाँहरूको सम्झौताहरू केही भएको छ। सम्झौता मात्रै भएर कार्यान्वयन हुनु पर्यो। सम्झौता बनाएर उही खोस्टा चाहिँ मन्त्रीले सही गर्ने, व्यवसाय सङ्घले सही गरेर मात्रै पर्याप्त त हुँदैन। यसलाई कार्यान्वयन गरेर तुरुन्तै गर्यो भने साँच्चै यो देशका युवाहरूले, प्रगतिशील युवाहरूले विदेश गएर उनीहरूको अधिकार सुरक्षित हुन्छ कि भन्ने मैले आशा लिएको।
अध्यक्षज्यू, अन्तमा मानव बेचबिखनलाई रोक्नका लागि साथै उद्धार कार्यलाई चाहिँ सरकारी निकायबाट एकदम चुस्त दुरुस्त र द्रुत गतिमा गर्नका लागि तपाईँको तर्फबाट सरकारलाई के सुझाव रहेको छ?
तर सरकारलाई पटक पटक हामीले 19 वर्षभित्रमा यो देशको सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू र श्रम मन्त्रीज्यूलाई लिखित रूपमा लेटर हेडमा लेखेर हामीले दिइसकेको अवस्था त त्यो रद्दीको टोकरीमा फालिदिन्छ। सरकारलाई कुनै पनि चासो छैन, को कहाँ बेचियो, कहाँ गएर अल्पत्र पर्यो, अप्ठ्यारो पर्यो। सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयमा यस्तो स्ट्रङ एउटा रेस्क्यु टिम हुनु पर्यो, पुलिसबाट, श्रमबाट, परराष्ट्र मन्त्रालयबाट अथवा विभिन्न निकायबाट एउटा यस्तो स्ट्रङ छ कि त्यो 24 घन्टा परिचालन होस्। कुनै पनि नेपालीहरू कुनै पनि देशमा कुनै पनि कुरामा अप्ठ्यारो पर्यो भनेर इन्फर्मेसन आउने बित्तिकै रेस्क्यु टिम त्यहाँ आवाज पुगोस्, मान्छे नपुगे पनि आवाज पुगोस् र कुटनीतिक पहल गरोस् त्यस देशको सरकारसँग, कोहीसँगै छैन अहिले, हुँदै हुँदैन। अहिले जापानमा यति धेरै छ व्यक्तिगत ढङ्गले कुक भिसा भनेर लगेर यति नेपाली बिजोग बनाएको छ, जसले 18 लाख, 19 लाख, 20 लाख पैसा असुल गरेर पठाएर सबैजना सुकुम्बासी बनाइसकेको अवस्था छ, सबै फर्केर आएछ। अस्ति मात्रै हामीले जापानबाट करिब करिब 15-16 जना फर्काएर ल्याइसक्यौँ। कम्बोडियामा त्यस्तै छ, सेक्युरिटी गार्ड भनेर लाने, होटलमा भनेर लाने, त्यहाँ पुर्याएपछि सक्यो, बिचल्लीमा छोडिदियो। अब यो चाहिँ नेपाल सरकारलाई आग्रह र अनुरोध गर्न चाहन्छु तपाईँको मिडियाबाट, यो चाहिँ विशेष गरेर परराष्ट्र मन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई, गृहमन्त्रीज्यूलाई, मान्य श्रम मन्त्रीज्यूलाई उहाँहरूको नजर अन्दाज पुगोस् भन्ने मेरो कुरा हो। तर कहिले पनि पुगेन। हामीलाई लाग्छ यो सरकार, अहिलेको जेनजी सरकार असाध्यै नै उहाँहरूको पक्षमा छु म, तर उहाँले राम्रो काम गर्नुहुन्छ भन्ने सोच मैले धेरै राखेको छ।
हस्, तपाईँहरूको यो असल कार्य निरन्तर रूपमा अगाडि बढिरहोस्। हामीले सक्ने साथ सहयोग अवश्य पनि हाम्रो तर्फबाट हुने प्रतिबद्धता व्यक्त गर्दै आज तपाईँले दिनुभएको महत्त्वपूर्ण समय, सल्लाह, सुझाव र जानकारीको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद।